दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको झण्डै 2 वर्ष अघिको भिडियो सार्वजनिक। इजरायलको रक्षा बलले बरामद गरी विपिनको परिवारलाई उपलब्ध गराएको भिडियो अपहरणमा परेको 1 महिनापछि खिचिएको विश्वास। सबै बन्धकहरू आइतबारसम्म रिहा हुने अपेक्षा। पासपोर्ट रोक्का र काठमाडौँ छाड्न नपाउने भनेर सरकारले सडक तमासा देखाएको एमाले अध्यक्ष केपी ओलीको आरोप। गृहमन्त्रीलाई धेरै नउत्ताउलिन सम्हालिन ओलीको सुझाव। ओलीलाई छोए मात्रै देशभर आगो बल्ने महेश बस्नेतको चेतावनी। गृहमन्त्रीलाई गिरफ्तार गरिनुपर्ने महेश बर्तौलाको माग। कुनै एक पुस्ताले मात्रै समाज चल्न नसक्ने एमाले महासचिव शङ्कर पोखरेलको दावी। नेपालको परम्परा खलबल्याउन पश्चिमाले पुस्ता विभाजन गरिदिएको आरोप। प्रतिवाद गर्न सडकमा उत्रनुपर्ने भानुभक्त ढकालको उद्घोष। मुलुकलाई अफगानिस्तानको बाटोमा लैजाने प्रयास भइरहेको राजन भट्टराईको आरोप। जेएनजीको माग सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाउन भेला भएका जेएनजी अभियन्ता डाक्टर निकोलस भूषाल सहित दर्जन बढी माइतीघर मण्डलाबाट पक्राउ। काठमाडौँमा उच्च सतर्कता अपनाइयो। 7000 प्रहरी परिचालन। ओली, देउवा, प्रचण्ड र आर्जु लगायतलाई पक्राउ गर्न दुर्गा प्रसाईको माग। धरना जुलुस लगायतका कार्यक्रम गर्नु अगाडि वार्ता र संवादका माध्यमबाट समस्याको समाधान गर्नतर्फ अग्रसर हुन गृह मन्त्रालयको आग्रह। जेएनजीको नाममा निशुल्क सेयर माग्दै बन्द गराइएको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनालाई तत्काल सञ्चालनमा ल्याउन निर्देशन। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवा अनुपस्थित। उपसभापति पूर्णबहादुर खड्काद्वारा बैठक सञ्चालन। पूर्व पदाधिकारी र डाक्टर शेखर कोइरालालाई बोलाइयो। महामन्त्री द्वयको हस्ताक्षर अभियानले पार्टी फुट्ने अवस्थामा पुग्न सक्ने कृष्णप्रसाद सिटौलाको तर्क। दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारी सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कम गुणस्तरको एमआरआई मेसिन खरिदमा 12 करोड 7 लाख बढी अनियमितता गरेको आरोप। शिक्षा सम्बन्धी कामको प्रभावकारिता बढाउन मन्त्रालय मातहतका निकायहरूलाई शिक्षा मन्त्री महावीर पुनको निर्देशन। नास्टमा बजेटको प्रशासनिक खर्च कम गरी अनुसन्धान र नवप्रवर्तनमा जोड दिन शिक्षक दरबन्दी मिलान, विद्यालय मर्जर र डिजिटल शैक्षिक सामग्री निर्माणमा जोड दिन आग्रह। 4 महिनादेखि तलब नपाएको गुनासो गर्दै सप्तरीको खडक नगरपालिकाका शिक्षकहरूले नगरपालिकाको कार्यालयमा गरे तालाबन्दी। तलब नपाउँदा घर खर्च, चाडपर्व र पारिवारिक जिम्मेवारी सबै प्रभावित भएको आर्थिक सङ्कटमा परेको गुनासो। बाढी पहिरोले विनाश गरेको बीपी राजमार्गको भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङद्वारा अनुगमन। काठमाडौँलाई बागमती, मधेस र कोशी प्रदेशसँग जोड्ने लाइफलाइन सडक 2 दिनभित्रमा सञ्चालनमा ल्याउन मातहतका निकायहरूलाई निर्देशन। तत्काल लासङ डाइभर्जन बनाइने। आज 9 ठाउँका सडक पूर्ण रूपमा बन्द, 3 सडक एकतर्फी सञ्चालन। पहिरो खसेपछि दोलखामा अलपत्र परेका 4 जना विदेशी पर्यटकको उद्धार। सुदूर पूर्वको लाइफलाइन मेची राजमार्ग ठप्प, मर्मत गर्न 2 अर्ब लाग्ने। बर्सातले खानेपानी प्रणालीमा पुगेको क्षतिको विवरण सङ्कलन गरिँदै। लगातार बढिरहेको सुनचाँदीको भावले फेरि तोड्यो रेकर्ड। आज सुन 1200 रुपियाँले बढेर तोलाको 2,39,200 रुपियाँ पुग्यो। चाँदी आज 65 रुपियाँले बढेर हालसम्मकै उच्च तोलाको 3025 रुपियाँ कायम। राष्ट्र बैंकले सेयर धितो कर्जामा 25 करोडको मार्जिन हटायो। संगठित संस्थाको सेयर, डिबेन्चर तथा अरू लगानी सम्बन्धी व्यवस्था पनि लचक। कारोबार सुरु भएको 3 मिनेटमै 4% अर्थात् 102 अङ्क बढेर पहिलो सर्किट ब्रेक लागेको सेयर बजार सम्हालियो। एएफसी एसियन कप छनौटका लागि नेपालले आज भियतनामसँग खेल्दै दुई बीचको अर्को खेल आउँदो 28 गते। आइसिसी टी20 विश्वकप छनौटमा नेपालको शानदार जित, कुवेत 58 रनले पराजित। अब नेपालले भोलि जापानसँग खेल्ने। अर्बपतिको सूचीमा पर्ने पहिलो फुटबल खेलाडी बने रोनाल्डो। र इजरायल र हमास बीच गाजामा युद्धविरामको सहमति। इजरायली बन्धकहरू धेरै चाँडै रिहा हुने व्हाइट हाउसको घोषणा। 20 जना जीवितै रहेको अनुमान। शान्ति योजना इजरायलका लागि ठूलो दिन भएको नेतान्याहुको भनाई। बंगलादेशमा पूर्व प्रधानमन्त्री हसिना सहित 27 जना विरुद्ध पक्राउ पुर्जी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। हामी साँझ पुनः टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।